नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानलको यसै तयारी विशेष कार्यक्रम। आज हामीसँग यस कार्यक्रममा इन्भाइरोमेन्ट साइन्सका एक अनुभवी शिक्षक उपस्थित हुनुहुन्छ।
मेरो नाम खेमराज सुवेदी। विगत 5 वर्षदेखि इन्भाइरोमेन्टल साइन्स विषयमा अध्यापन गरिरहेको छु।
धेरै धेरै धन्यवाद सर। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्छौँ। सर, समग्रमा इन्भाइरोमेन्ट साइन्स कस्तो विषय हो? आम विद्यार्थीले यो विषयलाई कसरी लिन्छ?
इन्भाइरोमेन्टल साइन्स यस्तो विषय हो जहाँ हामी उभिन्छौँ, हामी जहाँ उभियौँ हाम्रो सेरोफेरो, हाम्रो वरिपरि जुन छ, घरभित्र घरमा होस् अथवा बाहिर होस्, जहाँ पनि होस्, त्यस विषयमा हामीले जे जे पाउँछौँ यो सबै इन्भाइरोमेन्टल साइन्स अन्तर्गत पर्दछ।
सर, यो सिडिसीले निर्धारण गरेको करिकुलमका आधारमा ग्रुपिङ र मार्क्स डिभिजनको बारेमा प्रश्न पारिदिनुहोस् न।
हवस्, सिडिसीले निर्धारण गरेको जुन चाहिँ इन्भाइरोमेन्टल साइन्सको विषयमा क्वेसन कसरी तयार गर्ने, त्यसको खाँचो कसरी तयार गर्ने भन्ने विषयमा सरले क्वेसन गर्नुभयो, धेरै राम्रो छ र हाम्रो नानीहरूले बुझ्नुपर्ने पर्ने छ यसमा। र नानीहरू हामीले सिडिसीको आधारमा हेर्दाखेरि चाहिँ सिडिसीले 3 ग्रुपमा क्वेसन डिभिजन गरेको छ, ए, ग्रुप बी र ग्रुप सी गरेर। र यसमा पहिलाको जस्तो एस्पेक्टद्वारा यसलाई छुट्याइएको छैन अहिले। र यसमा ग्रुपिङ तिनवटा ग्रुप छ र ग्रुप अनुसारले फर्स्ट ग्रुपमा 11वटा क्वेसन सोधिन्छ जुन चाहिँ 1 मार्क्स गोटाको हुनेछ। र सेकेन्ड ग्रुपमा यसलाई 5 मार्क्स गोटाको क्वेसन सोधिन्छ, 8वटा क्वेसन हुनेछ। र लास्टमा दुईवटा क्वेसन सोधिन्छ जुन चाहिँ 12 मार्क्स गोटाको हुनेछ।
थ्योरी र प्र्याक्टिकलको सवालमा कस्तो छ सर यसमा?
थ्योरी र प्र्याक्टिकल भन्नुहुन्छ भने थ्योरी हामीलाई सोधिन्छ 75 मार्क्सको र प्र्याक्टिकल 25 मार्क्सको हुन्छ।
धन्यवाद सर। र अब हामी थोरै कुरा गरौँ सर, कुन कुन लेसनबाट कति कति मार्क्स सोधिन्छ यो कुरालाई पनि प्रश्न पारिदिनुहोस् न।
हवस् सर, नानीहरूको हाम्रो विद्यार्थी भाइ बहिनीहरूको बुझाइमा अथवा नानीहरूले गर्दै गर्दाखेरि तिनवटा ग्रुपमा छुटिएको हुन्छ, यो यो मार्क्स भन्ने कुराहरू नानीहरूले बुझिसक्नुभयो, भाइ बहिनीहरूले बुझिसके। र यसमा कुन कुन लेसनबाट कति कति मार्क्स सोधिन्छ भनेर कुनै एउटा निश्चित डेटा अथवा कुनै यस्तो छैन। यसमा सबै आठैवटा युनिटबाट, आठैवटा लेसनबाट क्वेसन सोधिन्छ। तर short and very short answer भनेर जुन चाहिँ 1 मार्क्स गोटाको क्वेसन सोधिन्छ, यसमा युनिट 1 बाटो एउटा क्वेसन सोधिन्छ भेरी सर्टमा, युनिट 2बाट दुईवटा क्वेसन सोधिन्छ, युनिट 3बाट दुईवटा क्वेसन सोधिन्छ, युनिट 4बाट दुईवटा क्वेसन सोधिन्छ र 5, 6, 7, 8बाट एक एकवटा गरेर जम्मा 11वटा क्वेसन सोधिन्छ। र अब हामी नानीहरूले बुझ्नुपर्ने कुरा के छ भने जम्मा युनिट 8वटा छन्, नानीहरूले पढ्दै गर्दा थाहा पाइसकेका छन् युनिट 8वटा छन्। 5 मार्क्स गोटाको क्वेसन सोधिँदै गर्दाखेरि चाहिँ त्यो आठैवटा युनिटबाट एक एकवटा क्वेसन सोधिन्छ। र 12 मार्क्सको क्वेसन सोद्धा गर्दाखेरि सिडिसीले भनेको छ एनी टु लेसनबाट दुईवटा क्वेसन सोध्नु भनेको छ। तर त्यो मात्रै होइन, सिडिसीले जसले क्वेसन सेट गर्नुहुन्छ उहाँलाई यो पनि निर्देशन दिएको छ कि एनी टु मात्रै नराखेर सबै क्वेसन सबै अरू युनिटबाट पनि त्यसलाई मिलाएर क्वेसन सोध्न सकिन्छ। जस्तै एउटा question what is global warming भनेर सोधियो भनेदेखि चाहिँ त्यसमा अरू लेसनको पनि एड गरेर क्वेसन सोध्न सकिन्छ।
भनेपछि विद्यार्थी भाइ बहिनीहरूले विशेष ध्यान दिनु पर्यो, कुनै एउटा च्याप्टर र अर्को च्याप्टरसँग रिलेटेड भएर क्वेसन्स ग्रुपिङमा पनि आउन सक्नेछ। सर, अब हामी च्याप्टर वाइज रूपमा कुरा गरौँ, ग्रिन हाउस इफेक्टबाट कस्ता क्वेसनहरू सोधिन्छन्?
सर, ग्रिन हाउस इफेक्ट पढाउँदै गर्दाखेरि नानीहरूले के गर्छन् भने सरल भनौँ एउटा कुनै पनि समझदारीपूर्ण तरिकाले नानीहरूले अहिलेसम्म पढ्ने गरेका छैनन्। यसलाई चाहिँ समझदारीपूर्ण फर्स्टमा त हामीले नानीहरूले इन्ट्रोडक्सन पार्टलाई नै छुँदै छुँदैनन्, सिर्फ उनीहरूले तल उसमा दिएको सब टपिकमा मात्रै ध्यान दिने गरेका छन्। त्योभन्दा बेस्ट इन्ट्रोडक्सन पहिला अति नै आवश्यक छ पढ्नु। इन्ट्रोडक्सनलाई क्लियरली गरौँ, बुलेट्स बनाएर पढौँ, पोइन्ट वाइज पढ्ने गरौँ, त्यसको इफेक्ट्सहरू के हो, मेजर सोर्सेसहरू के हो, यो कहाँबाट आयो, यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ र कुन व्यक्तिले कति सालमा के भनेको थियो, डेटा एनालाइसिस भन्छ जुन चाहिँ डेटा एनालाइसिस पनि ध्यान दिएर पढ्ने गरौँ। र त्यसको भन्नुको मतलब के हो भने पोइन्ट्स वाइज पढेको छौँ भने हामीले पछि इक्जाममा तयारीको लागि पनि सजिलो हुन्छ। हामीले फेरि बुक पल्टाइ पल्टाइ एक एक चिज हेर्नुभन्दा बेस्ट पोइन्ट वाइज हामीले कपीमा टिपौँ, नोट गरौँ, राखौँ र पछि इक्जामको लागि रिभिजनको लागि सजिलो हुन्छ।
पक्कै पनि सर। र विद्यार्थी भाइ बहिनीहरू यो ग्रिन हाउस इफेक्टको एडभान्टेज र डिसएडभान्टेजको सवालमा थोरै कन्फ्युज भएको पाइन्छ सर, यो विषयलाई पनि प्रष्ट पारिदिनुहोस् न।
एडभान्टेज र डिसएडभान्टेज बिचमा नानीहरूले के छ एडभान्टेज ग्रिन हाउस इफेक्ट अथवा के छ डिसएडभान्टेज भन्दै गर्दाखेरि एडभान्टेज ग्रिन हाउसले हामीलाई धेरै कुरा एडभान्टेज दिएको छ। नानीहरूमा कन्फ्युजन, सरले क्वेसन सोध्दै गर्दा एउटा मेरो जहनमा आयो कि नानीहरूले ग्रिन हाउस इफेक्ट र ग्रिन हाउस ग्यासेसमा फरक नै छुट्याइरहेको छैन। फरक के छ? ग्रिन हाउस र green house effect, green house gases दुईवटा भनिन्छ। अब ग्रिन हाउस हाम्रो लागि अति नै आवश्यकता छ, तर ग्रिन हाउस ग्यासेस हाम्रो लागि डिसएडभान्टेज छ। अब ग्रिन हाउस भनेको के हो भन्दाखेरि एउटा साइन्टिफिक रिसर्चको लागि बनाइएको एउटा कुनै पनि घर हो, जहाँ चाहिँ डिफ्रेन्ट बोटानिकल प्लान्ट्सहरू हुन्छन्, फ्लावर्सहरू हुन्छन्, इन्डिजिनियस स्पिसिसहरू हुन्छन्, त्यो राखिन्छ। त्यसको लागि स्टडी गर्नको लागि साइन्टिस्टहरू आउँछन्, स्टडी गर्छन्, इन्भाइरोमेन्टल स्टुडेन्ट्सहरू गएर स्टडी गर्न सकिन्छ। र ग्रिन हाउस ग्यासेस भन्ने बित्तिकै कार्बन डाइअक्साइड, नाइट्रोजन, यो ग्यासेसहरू आउँछ। यो सबै त्यही कारणले एडभान्टेज डिसएडभान्टेज दुइटैलाई बुझ्नु आवश्यकता छ। ग्रिन हाउस र ग्रिन हाउस ग्यासेसलाई बुझ्नु अति नै आवश्यकता छ।
धेरै धेरै धन्यवाद सर। अब हामी अर्को टपिकमा प्रवेश गरौँ, ओजन लेयर र ओजन लेयर डिप्लेसन सम्बन्धमा क्वेसन्सहरूको भेराइटी कसरी तयार हुन्छ?
सरले क्वेसन सोध्दै गर्दा मैले अघि भनिहालेँ, first topic green house effect जुन चाहिँ छ त्यस्तै खालको ओजन लेयर अथवा अरू रहेको विषयमा पनि त्यही आधारले पढ्न सकिन्छ। इन्ट्रोडक्सन पार्टलाई छुटाउनु हुँदैन। लेख्दाखेरि हामीलाई भनिन्छ, सिडिसीले एउटा करिकुलम निर्धारण गरे अनुसारले के भनेको छ भनेदेखि क्वेसन सोध्दै गर्दाखेरि फर्स्टमा भेरी सर्ट एन्सरमा हामीले लेख्ने गर्छौँ कि त्यसलाई नलेजको आधारमा एन्सर दिउँ, हामीले जे कुरा सिक्यौँ त्यो आधारमा एन्सर दिउँ। र 5 मार्क्सको क्वेसनमा कम्प्रिहेन्सन भन्छ। कम्प्रिहेन्सन भनेको प्यासेज हो, हामीले नर्मल्ली बुझिहाल्छौँ। कम्प्रिहेन्सनद्वारा अलिकति लङ एन्सर लेखौँ, क्रिएटिभ लेखौँ। क्रिएटिभ भन्नुको मतलब यो मात्रै होइन कि क्रिएटिभलाई आफ्नो नलेजमा जे छ त्यही आधारले पढ्ने मात्रै होइन, क्रिएसन किताब हेरौँ, पोइन्ट्स बुलेट्स बनाऊँ र आफ्नो क्रिएसन पनि त्यसमा एड गर्दै जाउँ। र ओजन लेयरको विषयमा नानीहरूले पढ्नुपर्दा ओजन लेयर भनेको के हो, ओजन लेयर डिप्लेसन कसरी हुन्छ, कुन ग्यासले ओजन लेयर डिप्लेसन हुँदैछ, यसलाई कन्ट्रोल गर्नको लागि विभिन्न देशहरूका कतिवटा देशहरू सहभागिता जनाइरहेको छन्, त्यसमा ओजन लेयर डिप्लेसन हुन कहिलेदेखि सुरु भयो, ग्रिन हाउस ग्यासेस इन्क्रिज हुन कहिलेदेखि सुरु भयो भन्ने कुराहरू सबैले पढ्नु आवश्यक छ।
धन्यवाद सर। र यो जुन ओजन लेयर डिप्लिसनको सवालमा सरले थोरै बताइदिनुहोस् न, ओजन लेयर डिप्लिसन ग्यासेसहरू के के हुन सक्छन् मुख्यतया, अनि यसले चाहिँ केमिकली कसरी असर गर्छ, त्यसै गरी चाहिँ नि ग्रिन हाउस इफेक्टसँग यसको रिलेसन कस्तो छ, यो पनि सरले प्रश्न पारिदिनुहोस् न सर।
हुन्छ सर, ग्रिन हाउस ग्यासेस भनेर हामीले भन्दै गर्दाखेरि ग्रिन हाउस ग्यासेस जे पनि हुनसक्छ। हाम्रोमा फ्याक्ट्रीहरू छन्, इन्डस्ट्रीहरू धेरै छन् होइन, मानिलिउँ ब्रिक्स फ्याक्ट्रीहरू भयो, त्यसबाट निस्केको पल्युसन जुन चाहिँ छ, कार्बन मोनोअक्साइडहरू भयो, नाइट्रोजन ग्यासेसहरू भयो, न्युक्लियर वेपन्सहरू युज भइरहेको छन्, हामीले घरमा प्लास्टिकहरू बर्न गरिरहेको छौँ, यो सबै ग्रिन हाउस ग्यासेसहरू हो। र जब यो ग्रिन हाउस ग्यासेसहरू एटमोस्फियरमा जान्छ, एटमोस्फियरमा गएपछि हामीले एउटा प्रोटेक्टिभ लेयर भन्छौँ, जसले चाहिँ युभी रेडिएसन अथवा अल्ट्राभायोलेट रेडिएसन चाहिँ हाम्रो लेयर एउटा बनिएर एटमोस्फियरमा बनिएको छ, जसले चाहिँ युभी रेडिएसनलाई कन्ट्रोल गर्छ अथवा अल्ट्राभायोलेट सूर्यबाट आएको किरणलाई, नचाहिँदो किरण जुन चाहिँ हार्मफुल छ त्यसले हाम्रो शरीरमा असर गर्छ, त्यसलाई रोक्ने काम गर्छ। तर हामीले तलबाट गरिएको पल्युसन अथवा अर्थबाट ह्युमेन बिङद्वारा भएको पल्युसनलाई चाहिँ पल्युसनले गर्दा ओजन लेयरलाई के भइरहेको छ, हार्म भइरहेको छ अथवा ओजन होल भइरहेको छ। ओजन होल भन्नुको मतलब यो होइन कि ओजनलाई सिधै होल बनाएर ओजनलाई छेडेर जाने होइन, ओजनको लेयर जुन चाहिँ छ त्यसलाई के गर्दैछ, पातलो बनाउँदैछ। त्यो पातलो बनाएको कारणले गर्दाखेरि युभी रेडिएसन डाइरेक्ट अर्थमा इन्टर भएर ह्युमेन बिङ्स भयो, एक्वेटिक एनिमल्स भयो, एनिमल्सहरूमा भयो, नकारात्मक प्रभाव परिरहेको छ।
धन्यवाद सर। र विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के रह्यो भने ओजन लेयर डिप्लिसनको मुख्य कज भनेकै ह्युमन बिङ्स र अहिले भइरहेको इन्डस्ट्रियलाइजेसनका कुराहरू हुने रहेछन् र यसलाई विशेष ध्यान दिने। र सरलाई मैले यतिखेर यो हजार्डियस वेस्ट र एनर्जीलाई सँगसँगै जोड्न चाहेँ, यसलाई थोरै व्याख्या गरौँ न सर।
एनर्जी र हजार्डियस वेस्टको विषयमा कुरा गर्दा नानीहरूले बुझ्नुपर्ने यसमा के देखिँदैछ भने हजार्डियस वेस्ट कहाँबाट निस्किन्छ, कसरी निस्किन्छ, यसको कन्ट्रोलिङ मेजर्स के हो र यसबाट हुने इफेक्ट्सहरू के के हुन्।
भन्ने कुराहरू पढ्नु आवश्यकता छ। भने एनर्जी भनेको के हो? इन्ट्रोडक्सन is most important. मैले अघि पनि यो कुरा भनिसकेको छु। इन्ट्रोडक्सन पार्टलाई ध्यान दिएर एनर्जी यसको निस्किने कहाँबाट उत्पत्ति हुन्छ, कसरी बनाउन सकिन्छ र यसलाई कसरी कन्ट्रोल गरेर चलाउन सकिन्छ र कन्ट्रोल गरिएन भने यसको इफेक्ट्सहरू भविष्यमा के देखिन्छ, हाम्रो फ्युचर जेनेरेसनले कसरी फेरि यसलाई सहज तरिकाले युज गर्न पाउँछन्, यो कुराहरू पढ्नुपर्ने हुन्छ।
धन्यवाद सर। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानलको एसईई तयारी विशेष कार्यक्रम र आज हामी इन्भाइरोमेन्ट साइन्सका एक शिक्षकसँग कुराकानी गरिरहेका छौँ। सर, यहाँलाई म फेरि सोध्दैछु, एनिमल स्पेसिसको बारेमा बताइदिनुहोस् न थोरै।
एनिमल स्पेसिस, एनिमल्स भन्ने लेसन पढाउँदै गर्दाखेरि इन्डिजिनियस स्पिसिस भनिन्छ। यो इन्डिजिनियस भनेको लुप्त हुँदै गइरहेको एनिमल्स मात्रै नभएर यसमा प्लान्ट्सहरू पर्न सक्छ, फ्लावर्सहरू आउन सक्छन्, हरेक चिजहरू आउँछन्। र इन्डिजिनियस स्पिसिस पढाउँदै गर्दाखेरि नानीहरूले भएका समस्याहरू छन्, त्यसलाई कुन कुन प्लान्ट्सहरू इन्डिजिनियस छन् नेपालमा, यसको इफेक्टले के भइरहेको छ, कतिवटा प्लान्ट्सहरू बाहिरबाट ल्याइएका छन्, कतिवटा प्लान्ट्सहरू नेपालबाट बाहिर पठाइएका छन्, यो कुराहरू पढ्नुपर्ने आवश्यकता हुन्छ। कुन कुन प्लान्ट्स बाहिरबाट ल्याइयो, कुन कुन प्लान्ट्स यहाँबाट पठाइयो, यो हराउँदै गयो भने के हुन्छ भनेर चाहिँ नानीहरूले बुझ्नु अति नै आवश्यकता छ। यो कुरालाई डेटा एनालाइज गरेर डेटा तरिकाले बुलेट जस्तो बनाएर पोइन्ट्सद्वारा नै पढ्नुपर्ने हुन्छ।
सर, यो वेटल्यान्ड इकोसिस्टम र एग्रिकल्चर सिस्टमलाई पनि बताइदिनुहोस्।
धन्यवाद सर, मलाई यो मौका दिनुभयो नानीहरूलाई भन्ने यसको विषयमा, इन्भाइरोमेन्ट साइन्सको विषयमा। र सरले क्वेसन सोध्दै गर्दाखेरि वेटल्यान्ड इकोसिस्टम र एग्रिकल्चर इको सिस्टम भनेर, एग्रिकल्चर सिस्टमको विषयमा भन्नुपर्दाखेरि नानीहरूले बुझ्नुपर्ने के छ भने हाम्रो तिनवटा भागमा बाँडिएको छ हाम्रो देशलाई, हिमाल, पहाड र तराई भनेर तिनवटा भागमा बाँडिएको छ। र हिमालमा कस्तो प्रकारले एग्रिकल्चर सिस्टम गरिन्छ, उहाँको ल्यान्ड सिस्टम कस्तो छ, फर्मेसन कस्तो छ, हिली रिजन अथवा पहाडमा कस्तो छ र तराईमा कस्तो छ, यो कुराहरू बुझ्नु आवश्यकता छ। कुन कुन प्लान्ट्स हिमालयन रिजनमा हुन्छ, कुन कुन प्लान्ट्स पहाडमा हुन्छ, कुन कुन तराईमा हुन्छ, यो पढ्नुपर्ने आवश्यकता छ। भने वेटल्यान्ड इकोसिस्टम भनेको सिमसार, नर्मल्ली हामीले पढाउँदै गर्दाखेरि नानीहरूलाई भन्ने कुरा पनि यही हो। र सिमसार सुन्ने भन्ने बित्तिकै नानीहरूले धेरै कुराहरू पनि सिक्छन् त्यहाँबाट। र सिमसारको इम्पोर्टेन्सहरू के के छ, वेटल्यान्डको इम्पोर्टेन्सहरू के के छ, प्लान्ट्सको लागि होस्, एनिमल्सको लागि होस् अथवा ह्युमन बिङको लागि होस्, यसको इम्पोर्टेन्सहरू के छ नानीहरूले बुझेर इम्पोर्टेन्स के छ, यसबाट हुने के के फाइदाहरू हामीलाई अति नै आवश्यकता छन् र कुन कुन बेफाइदाहरू पनि छन्। एडभान्टेज सँगसँगै डिसएडभान्टेज पनि हरेक चिजमा हुन्छ र एडभान्टेज डिसएडभान्टेजलाई लिएर नानीहरूले पढ्नुपर्ने हुन्छ।
दर्शक महानुभावहरू, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ र जाँदा जाँदै सरले एसटी नेपाल युट्युब च्यानलको यो एसईई तयारी विशेष कार्यक्रममा आएर आफ्ना विचारहरू विद्यार्थीहरू समक्ष राखिदिनु भयो। यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर। र अन्तमा जाँदा जाँदै म सी तयारी गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि के भन्न चाहन्छु भने इन्भाइरोमेन्ट साइन्स सजिलो विषय हो, यसलाई नआत्तिकन मैले अगाडि जे जे भने यो कुराहरूलाई मध्यनजर गर्दै हरेक चिजलाई पोइन्ट्स वाइज पढेर रिमेम्बर गरेर अथवा कपीमा नोट गरेर हुन्छ कसरी हुन्छ राख्ने र इक्जामको समयमा नआत्तिकन त्यही पोइन्ट्सद्वारा पढेर जाने सजिलो छ, राम्रोसँग स्कोर गर्न सकिन्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो इन्भाइरोमेन्ट साइन्सका एक अनुभवी शिक्षक र यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, हामी यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको आश गरिरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट्स र सेयर पनि गरिदिनुहोस् र नजिकै रहेको बेललाई पनि दबाउनुहोस् ताकि यहाँहरूले नयाँ नयाँ भिडियोजहरू, नोटिफिकेसन्सहरू पाउनुहुनेछ र हाम्रो च्यानललाई माया गरिदिनुहोस् र हामीलाई हेरेर समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।